नमस्ते guys, welcome back to Wandering Walk Story. र आजको स्टोरीमा चाहिँ याक्थुम्बा किराँतीहरूको चाहिँ महान चाड चासोक ताङनाममा हामी आएको छौँ हात्तीवनमा। र तपाईँहरूलाई यहाँको चहल पहल के कसो वक अराउन्ड गराउने छु।
गोदावरी।
केटाहरू, आशिष भाइ धान नाच नजाने अनि सिक्नु पर्यो नि त हो।
ताङनाममा हामी याक्थुम्बाहरूको नुवाङ्गी पर्व भन्छ, उधौली उँभौली भन्छन् नि।
हजुर हजुर,
यो महिनामा यो वर्षको चाहिँ हाम्रो लिम्बूहरूको याक्थुम्बाहरूको नुवाङ्गी पर्व हो।
नुवाङ्गी पर्व।
नुवाङ्गी पर्व आज
यो पर्वमा चाहिँ के गर्छ?
नुवाङ्गी गर्ने,
नुवाङ्गी भनेको चाहिँ के हो सरल नेपाली भाषामा भन्दा पर्दा?
धान पाकेपछि चढाउने, कोदो पाकेपछि चढाउने, त्यस्तै हो।
ए अनि त्यो ए नुवाङ्गी गरेको खुसियालीमा चाहिँ यसो हल्का मनाएको।
नुवाङ्गी हो त्यो धान पाकेर नुवाङ्गी। आज रमाइलो गर्ने, धान नाच्ने, गीत गाउने, हरेक गर्ने।
हजुर गर्छ।
चासोक तङ्नाम भनेको नामै चासोक तङ्नाम, एक वर्षमा एकचोटि आउने नुवाङ्गी पर्व हो। खास गरी भन्नु पर्दाखेरि नुवाङ्गी पर्व मलाई चाहिँ त्यस्तै लाग्छ, अरू कुरा चाहिँ थाहा भएन।
ठिक छ। चाहिँ अब चाहिँ सोल्टिनहरूसँग धान नाच्नु पर्ला जस्तो है गाइस। अब चाहिँ दह्रो जानु पर्यो, अब चाहिँ भएन है।
चढाउँछु फुलपातीमा सर्छु म छैन होसै ठेगान छैन तिमीलाई सम्झेर लट्ठे गर्छु म कृपा।
दाइ कस्तो भइरहेछ त आजको चाडपर्व?
एकदम रमाइलो भयो।
सोल्टिनहरूसँग नाच्नु भएको भएन?
भ्याउँदै भ्याएपछि अहिले भर्खर सिद्धिसकेको, अब जाने जाने, अब नाच्ने हो, मजाले नाच्ने हो।
अब जाने। हस् त ल, तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
मेरो लक्ष्मण याखा
ल त हजुरलाई चासोक ताङनाको शुभकामना, इन्जोय गर्नु होला।
एकदम।
ल यस्तो छ स्थिति।